Subscribe the Aunahos Sikao YouTube channel and press the bell icon. Get our latest videos on future.
नमस्कार साथीहरू, तपाईलाई आउनु सिकौँ युट्युब च्यानलमा फेरि स्वागत छ। हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईको लागि एउटा युजफुल एप्स लिएर आएको छु। जस्तै तपाईले फोटो खिच्नुभयो, त्यसको ब्याकग्राउन्ड मन परेन, त्यसलाई कसरी चेन्ज गर्ने होला भनेर चिन्ता मान्नु पर्दैन। यो एप्लिकेसनले तपाईको ब्याकग्राउन्ड राम्रो तरिकाले एक क्लिकमा चेन्ज गरिदिन्छ र साथमा तपाईको ब्याकग्राउन्ड ब्लुरर पनि गरिदिन्छ र तपाईको हेयर स्टाइललाई पनि चेन्ज गरिदिन्छ, तपाईको स्किनलाई पनि चेन्ज गरिदिन्छ। यसमा राम्रो फिचर रहेको छ र तपाईलाई त्यो एप्लिकेसन कुन हो लास्टमा बताउने छु भने अहिले तपाईलाई त्यो एप्लिकेसनतर्फ लगेर गएँ है। त साथीहरू, तपाईले त्यो एप्लिकेसन ओपन गरिसके पछाडि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। क्यामेरा ओपन भएको अवस्थामा देख्न सक्नुहुन्छ। यसलाई तपाईले स्विच पनि गर्न सक्नुहुन्छ, अगाडि पछाडिको जुन क्यामेरा युज गर्नु मन लागेको छ। यो राइट कर्नरमा तलपट्टि देख्न सक्नुहुन्छ। त्यसपछि साथमा रहेको छ ग्यालरी, त्यसपछि क्यामेराको आइकन छ, त्यसपछि फ्ल्यास अन अफको अप्सन रहेको छ, तपाईले त्यसलाई युज गर्न सक्नुहुन्छ। र जस्तै तपाईले क्यामेराबाट फोटो खिच्नुभयो भनेदेखि त्यही फोटोलाई डाइरेक्ट यसले लगेर एडिट मोडमा लगेर जान्छ। र अहिले मैले तपाईलाई देखाउनको लागि ग्यालरीमा गएँ, ग्यालरीबाट मैले एउटा फोटो चुज गर्छु। जस्तै मैले यो फोटो रोजेँ र यो फोटो लिइसके पछाडि यो फोटो अहिले लोडिङ भइरहेको छ। यसमा धेरै फिचरहरू छन्, तपाईले युज गरे पछाडि एकदम खुसी हुनुहुनेछ, प्रसन्न हुनुहुनेछ, किनभने यस्तो खालको एप्स एकदम कम पाइन्छन्। एकदम राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर तपाईलाई रिकमेन्ड गर्दैछु मैले। र साथीहरू, तपाईले फोटो यहाँ लोड भइसके पछाडि तपाईले यहाँबाट हेयर स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हैन, जस्तो मन लाग्छ त्यस्तै खालको यहाँ धेरै प्रकारको हेयर स्टाइल दिएको छ। र त्यसपछि तपाईको यो कलेज इन्टु 3x3 छ, यसमा तपाईले 9वटा फोटोहरू एकैपटकमा एडिट गर्न सक्नुहुन्छ अथवा यही फोटोलाई 9 ठाउँमा राखेर छुट्टै छुट्टै तपाईले त्यसमा फेरबदल गर्न सक्नुहुन्छ। जस्तै हेयर स्टाइल देखिरहनु भएको छ, कसैमा ग्रिन छ, कुनैमा रातो छ, कुनैमा ब्लू छ हैन। यस्तै गरी तपाईले धेरै एडिटहरू देखाउन सक्नुहुन्छ भनेदेखि कलेज 2x2 रहेको छ, यसमा पनि 4 फोटोहरू चाहिँ तपाईको 4वटा फोटोहरू खुल्छ। त्यसमा पनि तपाईले विभिन्न एडिटहरू गर्न सक्नुहुन्छ भने त्यसपछि तपाईको रहेको छ ब्याकग्राउन्ड ब्लुरर। यो ब्याकग्राउन्ड ब्लुररमा तपाईले देखिरहनु भएको छ कि जुन यो ब्याकग्राउन्ड छ त्यो अहिले ब्लुरर भएको तपाईले देखिरहनु भएको छ। यसलाई कम गर्नको लागि तपाईले यसलाई मिनिमाइज गर्दै जानुहोस्। त्यसपछि यसलाई बढाउनको लागि तपाईले यहाँबाट बढाउन सक्नुहुन्छ, सरी त्यो साथीहरू। त्यसपछि तपाईले कस्टम ब्याकग्राउन्डमा गएर तपाईले यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै सेट कस्टम ब्याकग्राउन्ड, यहाँबाट तपाई आफ्नो ग्यालरीमा जानुहोस्। ग्यालरीमा गएर त्यहाँबाट तपाईले त्यहाँ एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस्, जुनै पनि जो तपाईले डाउनलोड गरेर राख्नुभएको छ। त्यसपछि मैले यसलाई यहाँबाट ओपन गरेँ, त्यसपछि यहाँबाट ओपन गरेँ। साथीहरू देख्न सक्नुहुन्छ तपाईको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। र यो अहिले चाहिँ तपाईले फोटो क्वालिटी अलिकति नराम्रो भएको भएर त्यो ब्याकग्राउन्ड चाहिँ फोटो मिक्स भएको छैन अहिले हैन। यो क्यामेराबाट खिचेको फोटो त्यही पनि अलि ब्याकग्राउन्ड के अरे लाइटहरू नमिलाइकन खिचेको भएको हुनाले ब्याकग्राउन्डसँग म्याच नखाएको भएर अलि नराम्रो देखिएको छ। तपाईले यसलाई आफ्नो फोटोको क्वालिटी अनुसार चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको साथमा रहेको छ स्किन कलर, र स्किन कलरमा गएर तपाईले आफ्नो स्किनको कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, जस्तो तपाईलाई राख्न मन लाग्छ। त्यसपछि ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड चाहिँ एप्सले रिकमेन्ड गरेको छ। यहाँ धेरै राम्रा राम्रा ब्याकग्राउन्डहरू रहेको छन्, यहाँबाट पनि तपाईले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई जुन राम्रो लाग्छ त्यो अनुसार तपाईले त्यसलाई चाहिँ चेन्ज गर्नुहोला हैन साथीहरू। अब यो तपाईको एडिट सकिए पछाडि तपाईले म्यानुअली मिलाइसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ अपलोडको जस्तै आइकन भएको एउटा चिन्ह छ हैन, त्यसलाई क्लिक गरिसके पछाडि तपाईको यहाँ अप्सन खुल्छ। तपाईले डाइरेक्ट यहाँबाट इन्स्टाग्राममा सेयर गर्न सक्नुहुन्छ, फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले डाइरेक्ट तपाईको मोबाइलमा पनि सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि थर्ड बटन क्लिक गर्नु भने तल मेसेज आइसकेको छ सेभ हैन। यसरी तपाईले एप्स युज गरेर आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, ब्लुरर गर्न सक्नुहुन्छ। त साथीहरू, यो फोटोलाई हेर्नको लागि तपाई ग्यालरीमा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले एडिट गरेको फोटो। यो मैले फर्स्टमा गरेको थिएँ, यो लास्टमा गरेको फोटो चाहिँ यो भर्खर गरिएको। र यो तपाई यसरी तपाईले आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईलाई बताउँ यो एप्लिकेसन तपाईले प्ले स्टोरमा गएर टेलिपोर्ट भनेर टाइप गर्नुहोला र टेलिपोर्ट टाइप गरिसके पछाडि तपाईले यो आइकन भएको जुन लोगो छ त्यो ओपन हुनेछ, त्यसलाई ओपन गरेर इन्स्टल गर्नुहोला र यसको फिडब्याकहरू तपाईले हेर्न सक्नुहुन्छ। एकदम राम्रो रहेको very useful app, download it and enjoy editing the photo हैन, easy to use, best photo editing app हैन। यी फिडब्याकहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्क्रिनसटहरू छन्, यहाँ कसरी कसरी चेन्ज हुन्छ त्यसको बारेमा बताइएको छ। र तपाईले यो एप्सलाई राम्रो तरिकाले युज गर्नुहोस्। तपाईको सबै जुन फोटो एडिटिङको पेसन छ, इच्छा छ, त्यो यसले पूर्ण गर्नेछ। यति भन्दै तपाईले समय निकालेर हाम्रो यो भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। यदि डुल्दै फिल्दै आउनुभएको छ भनेदेखि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला हैन। यदि राम्रो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। यदि छैन भनेदेखि डिसलाइक पनि गर्नुहोला, सहर्ष स्वीकार हुनेछ। र तपाईले आफ्नो फिडब्याक पनि दिनुहोला, यदि राम्रो लागे पनि भन्नुहोला, नलागे पनि भन्नुहोला। यदि अनुरोध गर्दै आजको लागि तपाईबाट बिदा हुन्छु। नमस्कार।